ऋण लागेको भन्दै वडाध्यक्ष गए वैदेशिक रोजगारीमा कार्यालय सहयोगी हुँदै बनेका थिए वडाध्यक्ष र वडाध्यक्षलाई ऋण लागेपछि वडा सदस्यलाई कार्यवाहक जिम्मेवारी दिएर उहाँ विदेश गएका छन्। 2079को स्थानीय चुनावअघि कार्यालय सहयोगी रहेका चन्द्रबहादुर गुरुङ चुनावपछि सोही वडाका वडाध्यक्ष बने। दाङको राप्ती गाउँपालिका 8 वडाध्यक्ष सम्हालेका 3 वर्ष नपुग्दै उनी रोजगारीका लागि विदेश गएका छन्। वडा सदस्य चम्फा पुनलाई साउन 17 गते कार्यवाहक अध्यक्षको जिम्मेवारी दिँदै गुरुङ बेलायत गएका हुन्। कार्यवाहक दिएको पत्रमा उनले विशेष कामले विदेश जान लागेको उल्लेख गरेको भए पनि कहिलेसम्म भनेर खुलाएका छैनन्। परिवारले दिएको जानकारी अनुसार ऋण बढेपछि उनी विदेश बेलायत गएका हुन्। स्थानीय तहको चुनावी खर्च र बिरामी आमालाई उपचार गर्दा ऋण लागेको उनको परिवारले जनाएको छ। ऋणको ब्याज बढेर 50 लाखको हाराहारी पुग्न थालेपछि गुरुङ साउन 20 गते बेलायत उडेका हुन्। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टका अनुसार अध्यक्ष गुरुङ विदेश गएको बारे पालिकालाई औपचारिक पत्रबाट जानकारी गराइएको छैन। गाउँपालिका अध्यक्ष विष्टले उनी विदेश जान लागेको हल्ला पहिले नै चलेको थियो, तर साउन 16 गतेको कार्यपालिका बैठकमा विष्ट त्यसबारेमा वडाध्यक्ष गुरुङसँग सोधेका पनि थिए। घराइसी ऋण धेरै छ, ऋण तिरेर बाहिर जान लागेको कुरा भन्नुभएको थियो। विष्टले भन्नुभयो, हामीले आफ्नो कार्यकाल पूरा गरेर जान सम्झाएका थियौँ। पछि उहाँ विदेश गएको खबर पायौं। परिवारका अनुसार गुरुङ सिजनल भिसामा बेलायत गएका हुन्। उनले 5-6 महिनापछि आफू फर्किने बताएका छन्। गुरुङको श्रीमती र दुई छोरा रहेका छन्। एउटा 12 कक्षामा र अर्को 8 कक्षामा पढ्ने गरेका छन्। वडाध्यक्ष गुरुङ उनी पहिले वैदेशिक रोजगारीका लागि खाडी मुलुक गएका थिए। 3 वर्ष साउदी अरब र मलेसिया बसेर घर फर्केका थिए। त्यसपछि फेरि विदेश नै जाने तयारीमा थिए, तर अघिल्लो कार्यकालमा वडाध्यक्ष गोकर्ण बहादुर राणा मगरले वडा कार्यालयमा सहयोगीको रूपमा काम गर्न बोलाएका थिए। गाउँघरमा रोजगारी नभएपछि म फेरि विदेश जाने तयारीमा थिएँ। 2079 सालमा चुनाव जितेपछि वडाध्यक्ष गुरुङले भनेका थिए, वडाध्यक्षज्यूले बोलाएर सहयोगको काम दिएपछि विदेश नगई यहीँ बसे। उनले वडा कार्यालयमा 5 वर्ष कार्यकाल कार्यालय सहयोगीको रूपमा नै काम गरेका थिए र उनी कार्यालय सहयोगी हुँदै चुनाव जितेका थिए। चुनावी प्रतिस्पर्धामा काङ्ग्रेसका प्रभाकर देव चौधरी र माओवादी केन्द्रका रामचन्द्र चौधरीलाई उनले हराएका थिए।